मोटो म्याकडोनाल्ड केयर नेपालको संयुक्त आयोजनामा हात धुन सिकाउने। अहिले विश्व चाहिँ कोभिड-19बाट आक्रान्त भएको अवस्थामा हामीले सामाजिक दूरी पनि कायम गर्नुपर्नेछ। त्यसैले हामीले विद्यालयलाई सहज केन्द्र मानी, विद्यालय सिकाइ केन्द्र मानी विद्यालयमा सहजीकरण गरेका छौँ। त्यही पनि सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ उपस्थित गराउन सकेका छैनौँ। आलो पालो गरेर एउटा कक्षा कोठामा जम्मा 25 जना मात्रै विद्यार्थीहरू राख्ने भन्ने कार्यविधिको आधारमा हामीले यो कार्यक्रम पनि केही कक्षाका केही विद्यार्थीहरूलाई मात्रै अनि केही शिक्षक साथीहरू मात्रै उपस्थित छौँ हामी यहाँ। हुन त हामी सम्पूर्ण शिक्षक साथीहरू छौँ, यद्यपि कतिपय कक्षा सञ्चालनमा हाम्रो चाहिँ सहजीकरणमा चाहिँ हुनुहुन्छ। त्यसैले आजको यो कार्यक्रममा आफ्नो केही यसको उद्देश्यसहित आफ्नो केही भनाइ राखिदिनु हुन सोह्र सदन गाउँ विकास केन्द्र सरसफाइ सम्बन्धी
कार्यक्रम हेर्नु
जिल्ला स्तरीय कार्यक्रम अधिकृतज्यूलाई
उज्जवल
उज्जवल अग्ले सरलाई यसका बारेमा जानकारी गराइदिनु हुन म अनुरोध गर्दछु।
हस्, धन्यवाद सर। भगवती हिमालयनका प्रज्यू, यहाँ पाल्नुहुने विभिन्न तहमा रहेर काम गर्नुहुने शिक्षक शिक्षिका मित्रहरू, त्यस्तै कर्मचारीज्यूहरू र प्यारा भाइ बहिनीहरू, आज चाहिँ हामी हिमालयन माध्यमिक यो भगवती हिमालयन माध्यमिक विद्यालयमा चाहिँ विश्व हात धुने दिवस, global hand washing day celebration भनेर चाहिँ को सिलसिलामा आज हामी आइपुगेका छौँ।
भगवती हिमालय।
अब यो कार्यक्रम चाहिँ हामीले मनाउनु पर्ने अक्टोबर 15मा थियो। अब यो चाहिँ हाम्रो डे यो 1 विकसम्म नै मनाउने भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ अक्टोबर 13मा नै मनाउन लागिरहेका छौँ। यो कार्यक्रमको मुख्य उद्देश्य भनेको चाहिँ अहिलेको कोभिड-19लाई फोकस गरेर, यो नोभल कोरोना भाइरस भन्नेलाई चाहिँ फोकस गरेर हात धुनुपर्छ, अब साबुन पानीले मिची मिची भन्ने कुराहरूलाई चाहिँ यो मूल नाराको साथ यो यसपालिको यो अक्टोबर 15 2020लाई पनि त्यही नाराका साथ चाहिँ जोडेर अहिले हामीले प्रायः धेरै सैलखनको चाहिँ 4-5वटा विद्यालयमा पनि हामीले सेलिब्रेसन गरिसक्यौँ। त्यस्तै स्वास्थ्य चौकीहरूमा पनि हामीले सेलिब्रेसन गरिरहेका छौँ। यो भनेको चाहिँ अब जसरी हुन्छ हामी कोरोनाबाट मुक्त हुने हो, कोरोनाको जोखिमबाट चाहिँ जोगिनु नै हो। अब त्यही कारणले गर्दाखेरि हामीले विद्यालय चाहिँ मेन यो कोरोनाबाट चाहिँ अति प्रभावित हुने क्षेत्र, धेरै मान्छेहरूको जमघट हुने ठाउँ होइन, धेरै विद्यार्थीहरू भाइ बहिनीहरू यहाँ जम्मा हुनुहुन्छ, टिचर्सहरू जम्मा हुनुहुन्छ, यस्तो ठाउँहरूमा चाहिँ बढी अति जोखिम हुन सक्ने क्षेत्रलाई चाहिँ हामीले निर्धारण गरेर यसमा चाहिँ सामाजिक दूरी कायम गर्नुपर्ने कुराहरू, रेगुलर मास्कको प्रयोग गर्ने कुराहरूदेखि लिएर साबुन पानीले मिची मिची हात धुनुपर्ने कुराहरूलाई चाहिँ ख्याल गर्दै हामीले चाहिँ यस विद्यालयमा चाहिँ त्यही केही सपोर्ट होस् भन्ने उद्देश्यले एक एकवटा मास्क र हामीले विद्यार्थी भाइ बहिनीहरूको लागि सबै टोटल सङ्ख्यालाई चाहिँ पुग्ने गरेर हामीले एक एकवटा साबुन पनि उपलब्ध गराउने चाहिँ निर्णय गरेका छौँ। त्यही अनुसार हामीले यहाँ आज हस्तान्तरण गर्छौँ विद्यालयको लागि। र अब भाइ बहिनीहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब विद्यालयमा आउँदाखेरि अब हाम्रो गेटमै छ ह्यान्ड वासिङ स्टेसन होइन, यसमा चाहिँ तपाईँहरूले मिची मिची हात धोएर मात्रै भित्र प्रवेश गरिदिने होइन। अनि अब विद्यालयमा चाहिँ आउँदा मास्क लगाउने, अनि सरहरूको डरले चाहिँ यहाँ चाहिँ टाढा टाढा बस्दिने, बेन्चमा पनि दुईजना बस्नु भएको छ। जब गेटबाट निस्किनुहुन्छ त्यहाँबाट निस्किसकेपछि चाहिँ अँगालो मारेर हिँड्ने होइन, चल्ने, हात मिलाउनेदेखि लिएर त्यस्ता क्रियाकलापहरू गर्नाले चाहिँ यो कोभिडको चाहिँ हामी सङ्क्रमित हुन सक्छौँ। त्यही कारणले गर्दा त्यस्तो चाहिँ गर्नु भएन। र हाम्रो सरहरूले पनि यस्तो विषयमा साना साना भाइ बहिनीहरूलाई चाहिँ अब अलि दिनको चाहिँ 5 मिनट भने पनि यो कोभिडको विषयमा चाहिँ जानकारी अवेरनेस गराउने, यो कोभिडको विषयलाई चाहिँ अवेरनेस गराउँदै गर्दा विभिन्न रोगबाट चाहिँ उहाँहरू बच्न सक्नुहुनेछ। यस्ता हाइजेनिक व्यवहारकोमा चाहिँ उहाँहरूलाई चाहिँ प्र्याक्टिसलाई चाहिँ बढाउनको लागि चाहिँ हामीले प्रेरणा दिने विद्यार्थी भाइ बहिनीहरूलाई त्यस्तो गर्न सकियो भने हामी कोभिडबाट पनि मुक्त हुन्छौँ, अन्य रोगबाट पनि हामी मुक्त हुन सक्नेछौँ। त्यही भएर अब हजुरहरूलाई विद्यार्थी भाइ बहिनीहरूलाई पनि के छ, अब कोभिड-19 यो कोरोना भाइरस भन्ने चाहिँ के छ थाहा छ कि छैन होइन? थाहा छ, सबैजनालाई थाहा छ। यो चाहिँ कुन कुन ठाउँमा कति समय बाँच्छ भन्ने कुराहरू थाहा छ? थाहा छ भाइ बहिनीहरूलाई?
थाहा छ, थाहा छैन?
थाहा छ भए भन।
थाहा भए भन, नभए थाहा छैन भन।
त्यही त, एउटा त केही त बोल न।
अब हाम्रो यो कुराहरूलाई चाहिँ हामीले विद्यालयका अरू अरू क्लासमा पनि हामीले चाहिँ भन्नुपर्ने हुन्छ। किन भन्दा यो कोरोना भाइरस भन्ने चाहिँ ठाउँ अनुसार चाहिँ यसको आयु हुन्छ। अब यो कोरोना भाइरस अब हामीले लगाउने कपडाहरू छन् भने तिमीहरू सबै भाइ बहिनीहरूले लगाउनु भएको छ यो कपडाहरू, त्यो कपडामा चाहिँ कोरोना भाइरस चाहिँ एक दिनसम्म चाहिँ जीवित रहन सक्छ, 24 घन्टा बाँच्छ हाम्रो यो कपडामा चाहिँ। यदि हामी सङ्क्रमित मान्छेको सम्पर्कमा पुग्यौँ भने कोरोना भाइरस हाम्रो यो लुगा कपडाहरूमा चाहिँ एक दिनसम्म बाँच्न सक्छ, 24 घन्टा। त्यही भएर हामीले यो कपडाहरू घर गइसकेपछि फेर्ने, यसलाई चाहिँ धुने र फेरि भोलि सुकिसकेपछि चाहिँ अर्को लगाएर आउने, त्यस्तो चाहिँ गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ अब हामीले प्रयोग गर्ने हुन्छ, हामी टोयलेटमा जान्छौँ है, अनि यो धाराहरू चलाउँछौँ, अब यो फलामबाट बनेका सामग्रीहरू ढोकाका ह्यान्डलहरू तान्छौँ होइन, त्यसमा पनि कोरोना भाइरस चाहिँ 3 दिनसम्म जीवित रहन्छ। त्यही भएर अब हामीले त्यस्ता ठाउँहरूलाई चाहिँ छानेर हाम्रो नियमित रूपमा सरसफाइ गर्नुपर्ने कुराहरूलाई पनि हाम्रो विद्यालयले पनि दिनदिनै गर्नुपर्ने हुन्छ। अब त्यो यस्तो ठाउँबाट पनि सङ्क्रमण फैलिएर हाम्रो टोटल्ली हाम्रो सबैजनामा चाहिँ सङ्क्रमित हुन सक्ने सम्भावना हुन्छ। ढोकाका ह्यान्डलहरू त्यस्तो चुकुलहरूमा चाहिँ अलि बढी चाहिँ जोखिम हुन्छ। अनि अर्को छ अब यो लेख्ने क्या कापी हुन्छ, किताब हुन्छ होइन, त्यसमा पनि अब सङ्क्रमितको सम्पर्कमा गयो भने कोरोना भाइरस चाहिँ 24 घन्टासम्म जीवित रहन्छ। त्यही भएर हामीले त्यस्ता कपी किताबहरू कलम टोक्ने बानीहरू छन् भने हटाउनु पर्यो। अब एक अर्काको कापी साँटासाँट गर्ने होइन, त्यो पहिला पहिला त त्यस्तो थियो, त्यो पनि गर्नु भएन। यो जोखिमको अवस्थामा चाहिँ त्यसरी पनि हामीमा चाहिँ कोरोना भाइरस चाहिँ सङ्क्रमण चाहिँ फैलिन सक्छ। अर्को छ तामाबाट बनेका भाँडाहरू छन् भने त्यसमा चाहिँ जम्मा 4 घन्टा मात्रै चाहिँ कोरोना भाइरस चाहिँ बाँच्छ। अनि अर्को चाहिँ फलाममा पनि फलाम र स्टिलहरूमा चाहिँ 3 देखि 4 दिनसम्म बाँच्ने भयो। अनि अब हामीले प्रयोग गर्ने मास्क छ नि, यो मेडिकल मास्क भन्छ, यसको खोलमा चाहिँ तपाईँको कोरोना भाइरस चाहिँ 7 दिनसम्म चाहिँ जीवित रहन्छ भन्छ। त्यो भइसकेपछि अब यो मास्क नलगाउने त भाइ बहिनीहरूलाई अब यहाँ चाहिँ 7 दिनसम्म बाँच्यो भने चाहिँ बाँच्छ भन्ने होइन, यो त लगाउनै हुँदो रहेनछ भन्ने पनि भान होला होइन। अब यसलाई चाहिँ के गर्नु पर्यो त, यसलाई यहाँ 7 दिनसम्म बस्ने रहेछ होइन, तिमीहरूले अब डेली एउटै मास्क लगाएर आइरहेको पनि अवस्था हुनसक्छ। के छ, एउटै लगाउने हो कि फेरि फेरि लगाउने हो भाइ बहिनीहरूले? एउटै लगाउने हो, हिजो पनि त्यही लगाए आज पनि त्यही लगाउने हो।
कति दिन लगाउँछ तिमीहरूले? धुन मिल्ने होइन।
ल अब भाइ बहिनीहरूले के गर्नु पर्यो भने अब जसरी तिमीहरूलाई अब एक दिन चाहिँ कापी नलिकन स्कुल आउन सकिँदैन नि होइन, अब म्याथको पनि कापी चाहियो, साइन्सको पनि कापी चाहियो, सोसलको पनि चाहियो होइन, त्यसरी नै हामीलाई पनि डेली मास्क चाहिँ आवश्यक पर्ने भयो। किन भन्दा हामी बचेको हामी पढ्न सक्छौँ होइन, अनि हामी चाहिँ विभिन्न क्रियाकलापहरू गर्न सक्छौँ। त्यही भएर आफ्नो अभिभावकहरूलाई चाहिँ कम्तीमा नै तिमीहरूले 7वटा मास्क चाहिँ किन्न भन्नु पऱ्यो। 7वटा मास्क त्यति भयो भने, 7वटा मास्क भयो भने त्यसलाई चाहिँ आज प्रयोग गरेको चाहिँ हामीले घाममा सुकाएर 7 दिनपछि प्रयोग गर्न सक्छौँ। त्यसलाई चाहिँ रियुज गर्दै जाने क्या, 7 दिनको चाहिँ रिसाइकल गर्दै रोटेसनमा चाहिँ प्रयोग गर्दै गइयो भने 7वटा मास्क भयो भने तिमीहरूलाई आनन्दले अब पुग्छ। यसलाई धोएर प्रयोग गर्नु हुँदैन, यस्तो मेडिकल मास्कलाई चाहिँ यसरी धोयो भने चाहिँ यसको पर्दा हुन्छ नि, यसको जति पनि हाम्रो यो कोरोना भाइरसको जीवाणुहरू भाइरसहरू छेक्नुपर्ने थियो त्यो चाहिँ छेक्न सक्दैन, किन भन्दा त्यो हजारौँ गुणा माइक्रोस्कोपिक भाइरसहरू हुन्छ, सोझै हाम्रो मुखमा आउन सक्छ। त्यही भएर मास्क चाहिँ अब हामीले चाहिँ यसलाई धोएर प्रयोग नगर्ने, कपडाको मास्क छ भने धोएर प्रयोग गर्न हुन्छ, तर कपडाको मास्कभन्दा चाहिँ सबभन्दा बेटर चाहिँ यो मेडिकल मास्क हो। कपडाको मास्कले चाहिँ धेरै पर्सेन्टेजमा चाहिँ भाइरसहरू छेक्दैन भन्ने छ, किन भन्दा यसको चाहिँ पर्दा चाहिँ अलिक हुन्छ नि, अलिक ठुलो फुकेको खालको हुन्छ अरे। त्यही भएर चाहिँ यसको 3वटा लेयर भएको चाहिँ मास्कहरू प्रयोग गर्नु पऱ्यो। अब 7वटा मास्क किन्न लगाउने घरमा, अनि पालै पालो आज लगाएको मास्क चाहिँ लगेर घाममा सुकाउने, घाम लाग्ने ठाउँमा सुकाउने, उठाउने, अनि त्यसरी चाहिँ 7 दिनपछि प्रयोग गर्ने है। त्यसरी प्रयोग गऱ्यो भने धेरै मास्क पनि खर्च भएन। अब डेली मास्क प्रयोग गऱ्यो भने महिनामा त तिम्रो 30वटा मास्क जान्छ, त्यसरी हामीले खर्च गर्नु पनि सक्दैनौँ। त्यसरी हामीले रियुज गर्ने तरिकाले चाहिँ गर्नु पऱ्यो। सरहरूले पनि त्यसरी नै उहाँहरूलाई चाहिँ काउन्सिलिङ गरिदिनु भयो भने अलिकति राम्रो होला। अनि अर्को कुरा चाहिँ अब यो हाम्रो कपडाको मास्क छ भने चाहिँ 3वटा लेयर भएको लगाउने र डेली धोएर चाहिँ युज गर्ने चाहिँ उहाँहरूलाई चाहिँ प्र्याक्टिसमा चाहिँ अलिक सजेसन गर्नुपर्ने हुन्छ। अनि अब भाइ बहिनीहरूले चाहिँ यहाँ चाहिँ आइसकेपछि नियमित रूपमा हात धुने कुराहरूलाई बिर्सिनु भएन र घरमा हुँदा पनि अब नियमित रूपमा चाहिँ खाना खानु अगाडि अनि दिशा गरेर आइसकेपछि होइन, अहिले त मास्क लगाउनुभन्दा अगाडि पनि साबुन पानीले हात धुने, यो खोलिएर फालिसकेपछि पनि गाह्रो भइसक्यो होला भाइ बहिनीहरूलाई यो घाममा।
घाम छ त्यतापट्टि अलि।
त्यही भएर चाहिँ अब भाइ बहिनीहरूले चाहिँ विशेष रूपमा चाहिँ यो मास्क लगाउनु पर्ने कुराहरूलाई जोड दिनु पऱ्यो, मास्क लगाउनु पऱ्यो। सरहरूले पनि अब उहाँहरूलाई चाहिँ कम्तीमा नि सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने कुराहरूमा चाहिँ ध्यान दिनु पऱ्यो। अब भाइ बहिनीहरूलाई थाहा होला, सबैले मोबाइल पनि चलाउनु होला, एसएमएस विधि भनेर चाहिँ सम्झिरहनु पऱ्यो है भाइ बहिनीहरूले।
त्योहरू काटिएर आउन
अब ल एसएमएस भन्ने थाहा छ भाइ बहिनीहरूलाई?
सुन त,
एसएमएस भन्ने थाहा, म्यासेज भन्ने थाहा, म्यासेज पठाउने हुन्छ नि त्यसलाई एसएमएस भन्छन् होइन।
लाइनमा बस्नु।
त्यो एसएमएस विधि भन्छ क्या। तिमीहरू सोसल डिस्टेन्स, फिजिकल डिस्टेन्स भन्छ क्या। कम्तीमा नि 2 मिटरको डिस्टेन्स चाहिँ कायम गर्नु पऱ्यो कि हामी हिँड्दाखेरि, अरूसँग बोल्दाखेरि होइन। तिमीहरू कोही नयाँ मान्छे आउँदैछ भने नजिक गएर नबोल्ने, अलिक टाढा टाढा बसेर कुरा गर्ने, हामी साथीभाइहरू बिच नै 2 मिटरको दूरी कायम गराउने होइन। अर्को चाहिँ छ एस भनेको चाहिँ सोसल डिस्टेन्स, फिजिकल डिस्टेन्स भयो होइन। अनि अर्को एम भनेको चाहिँ के होला, मास्कको प्रयोग गर्ने कि सधैँ अलि भिडभाड हुने ठाउँमा जाँदाखेरि चाहिँ मास्कको प्रयोग गर्ने, विद्यालय आउँदाखेरि मास्कको प्रयोग गर्ने, त्यस्तो गर्न सक्यो भने हामी अझै बच्न सक्छौँ। अर्को चाहिँ एस भनेको छ सेनिटाइज भन्छ। अर्को चाहिँ हाम्रो हात चाहिँ नियमित रूपमा चाहिँ धुने। त्यो भनेको चाहिँ अब हामी विद्यालय छिर्नु अगाडि होइन, अब हामी टोयलेट गएर आउँछौँ भने टोयलेट गएर आइसकेपछि अनि धेरैजनाले चाहिँ प्रयोग गर्ने सामग्रीहरू छोइया छ भने, ल्यापटपहरू छोइया छ भने, मोबाइलहरू अब कमन युज गरिएको छ भने त्यस्तो अवस्थामा पनि हामीले मिची मिची साबुन पानीले हात धुन सक्यो भने हामी केही हदसम्म पनि कोरोनाबाट चाहिँ बच्न सक्छौँ। त्यही भएर अब हाम्रो त्यो धेरै कुराहरू त्यो फ्लेक्सहरूमा, त्यो ब्यानरहरूमा चाहिँ लेखेको छ, त्यहाँ हामीले छोडिदिएका पनि छौँ। यो कुराहरू चाहिँ हाम्रो विद्यालयका साना साना भाइ बहिनीहरूलाई पनि, अरू क्लासका भाइ बहिनीहरूलाई पनि सरहरूले 5 मिनटको दरले उहाँहरूलाई चाहिँ यसो जानकारी गराउन सक्यो भने अझै राम्रो हुन्छ। अब भाइ बहिनीहरूले सबैजनाले अब यो हात धुनुपर्छ होइन। अब यो यसमा हात धुवा छ सबैजनाले जानेछ? हुन्छ, अब स्याम्पलले गर्ने कि सबैलाई धुनु?
यस्तो गर्ने, हजुरले अगाडिबाट सिकाइदिनु सबैले देख्नेहरू, अनि त्यसपछि एक दुईजनालाई स्याम्पलको रूपमा
ल भाइ बहिनीहरू अब एकचोटि हात धोएर हेरौँ है सबैजनाले। अब यसमा चाहिँ हाम्रो यो स्टेप पहिलाको 6 चरण भन्ने थियो होइन, त्यो केही फलो गर्नु पर्दैन। हामीले कम्तीमा नै सबैतिर मिची मिची हामीले हात धुन सक्यो भने हामी एकदम सुरक्षित हुन्छौँ। त्यही भएर अब 20 सेकेन्ड चाहिँ कम्तीमा नै हामीले मिची मिची धुनुपर्छ। यो साबुन चाहिँ कम्तीमा नि 20 सेकेन्डसम्म हाम्रो नधोएसम्म जाँदैन है फेरि। त्यस्तै तरिकाले चाहिँ यो लिक्विड साबुन चाहिँ बनेको हुन्छ। अब कम्तीमा पनि 20 सेकेन्डभन्दा बढी नै धुनुपर्छ, किन भन्दा त्यसको चिल्लो बसिरहेको हुन्छ। त्यही भएर हुन्छ भाइ बहिनीहरू, अब हात धुने पालै पालो अनि हामी क्लासमा जान्छौँ र एक एकवटा साबुनहरू पनि तिमीहरूको लागि हामीले उपलब्ध गराएका छौँ। एक एकवटा साबुन र मास्क सरहरूले भोलितिर या आज समय मिलाएर वितरण गर्नुहुनेछ। हुन्छ, यति नै हो आज हाम्रो यो आजको त्यहाँ खै म्याम सरी। अब यो हाम्रो यो वर्षको हाम्रो यो ग्लोबल ह्यान्ड वासिङ डेको चाहिँ नारा के छ भने हातको सरसफाइ सबैका लागि, साबुन पानी हात सधैँ साथ साथ भन्छ क्या। यो भनेको चाहिँ त साबुन पानी चाहिँ हात धुँदाखेरि सधैँ साथमा हुनु पर्यो त्यो अब भन्न खोजेको हो। अब यो साबुन पानी बिना हात धोएर अब हाम्रो यो हातमा भएका ब्याक्टेरिया, माइक्रो अर्गानिजमहरू, भाइरसहरू मर्दैनन् होइन। त्यही भएर हामीले कम्तीमा नि साबुन पानीले 20 सेकेन्डसम्म मिची मिची हात धोइयो भने चाहिँ हामी कम्तीमा नि सुरक्षित हुन सक्छौँ। विभिन्न भाइरसहरूबाट, विभिन्न ब्याक्टेरियाहरूबाट, यो कोरोना मात्र नभइकन हामीलाई विभिन्न लाग्ने खालका रोगहरूबाट पनि बच्न सक्छौँ। त्यही भएर हात चाहिँ धुन एकदम अति आवश्यक छ। भाइ बहिनीहरूले हात धुन चाहिँ बिर्सिनु भएन है। ल अब म एकचोटि एउटा डेमो गरेर देखाउँछु अनि भाइ बहिनीहरूले धुने है साबुन पानीले हात। अब यो के हो थाहा छ? बोल न बोल। यो चाहिँ लिक्विड साबुन हो होइन। अब यो साबुनको चाहिँ अब जम्मा 500 ml हुन्छ। अब हामी यत्रो धेरै स्टुडेन्ट हुन्छौँ, टिचरहरू छौँ, हामीले धुँदाखेरि यो धेरै समय लाउँदैन, 2-3 दिनमै सकिहाल्छ। अनि यहाँ बाहिरबाट आउने सरहरूले पनि धुनुहुन्छ, यहाँ आउने यहाँ मान्छेहरूले पनि धुनुहुन्छ, यो सकिहाल्छ। यहाँ चाहिँ एउटा साबुन राखिदिनुहुन्छ सरहरूले, त्यसले चाहिँ कम्तीमा नि मिची मिची 20 सेकेन्डसम्म मिची मिची हामीले हात धुन सक्यो भने हामी सुरक्षित हुन सक्छौँ। सबभन्दा पहिला चाहिँ हाम्रो हात चाहिँ यो पानीले भिजाउनु पऱ्यो है। पानी चाहिँ अब यहाँबाट थिच्दाउँछु, यो धेरै थिच्नु पनि हुँदैन, ठिक्क थिच्नुपर्छ, किन भन्दा यसको स्प्रिङ हो, स्प्रिङ बिग्रिएपछि फेरि पानी आफै झरेको झरे गरिरहन्छ। अब हेरि यो चाहिँ लिक्विड सोप हो होइन, साबुन हो। यसलाई चाहिँ एकदम मिची मिची धुनु पऱ्यो हामीले हात धुँदाखेरि। हाम्रो यो नङमा पनि पर्नु पऱ्यो, यो हात काप सबैतिर क्या। अब पहिला चाहिँ हाम्रो विभिन्न स्टेपहरू 6 चरणमा चाहिँ धुनुपर्छ भन्ने थियो नि, त्यो चाहिँ गर्नु पर्दैन अहिले। अहिले चाहिँ हाम्रो एकदम सबै ठाउँमा चाहिँ मिची मिची बेसरी धुनु पऱ्यो। अहिले चाहिँ हाम्रो सबै ठाउँमा यो लिक्विड हो, यो सबै ठाउँमा चाहिँ हाम्रो पस्छ पनि होइन। हाम्रो विशेष त फोहोर हुने ठाउँ भनेको चाहिँ नङ हुन्छ, औँलाको कापहरू हुन्छ होइन, अनि अब यो बुढी औँला, यो पछाडिपट्टिको भागहरू हुन्छ। अनि त्यसरी अब हामीले चाहिँ 20 सेकेन्डसम्म चाहिँ कम्तीमा नि मिची मिची धुन सक्यो भने हामी सुरक्षित हुन सक्छौँ।